तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोडबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। गणपूरक संख्या नपुगेपछि संसद बैठक स्थगित। राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन ऐन विधेयकमा निर्णय हुन सकेन। अर्को बैठक शुक्रबार। प्रमुख प्रतिपक्ष एमाले द्वारा तीन मन्त्रीको राजीनामा माग। प्रधानमन्त्री र मन्त्रीहरूलाई राजीनामा दिएर घरमै बस्न राप्रपा प्रमुख सचेतक शाहीको सुझाव। शेयर बजार नेप्सेमा दोहोरो अङ्कको गिरावट। नेप्से 20.76 अङ्कले घटेर परिसूचक 2005 अङ्कमा 3 अर्ब 20 करोड बढीको कारोबार। भारतमा किसान आन्दोलन चर्कियो। प्रहरीसँग टक्रावमा एकजनाको मृत्यु। किसानको मृत्यु भएको कुरा अफवाह भएको हरियाणा प्रहरीको जिकिर। र नेपाल विरुद्धको एक दिवसीय सिरिज क्यानाडालाई सिरिजको अन्तिम खेलमा नेपाल 4 विकेटले पराजित। गणपूरक संख्या नपुगेपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। सभामुखले नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाललाई राजनीतिक दल सम्बन्धी विधेयकमाथिको विरोधको सूचना राख्न दिए। विरोधको सूचना फिर्ता लिनका लागि समय दिए, तर सुवालले विरोधको सूचना फिर्ता लिएनन्। त्यसपछि सभामा उक्त सूचना स्वीकृत अस्वीकृतका लागि निर्णयार्थ प्रस्तुत गर्दा नेकपा एमालेका सचेतक महेश बर्तौलाले गणपूरक संख्याको विषय उठाए। उनले संविधानको धारा 94 ध्यानाकर्षण गराउँदै कुनै पनि प्रस्तावमा निर्णय गर्न 1/4 सदस्यको उपस्थिति आवश्यक हुने ध्यानाकर्षण गराएका थिए। गणना गर्दा 275 सदस्यीय प्रतिनिधि सभामा कुनै पनि प्रस्ताव गर्दा आवश्यक संख्या 1/4 69 आवश्यक भएकोमा 65 जना मात्रै उपस्थित रहेको थाहा लाग्यो। त्यसपछि सभामुख घिमिरेले गणपूरक संख्या नपुगेको भन्दै बैठक स्थगित गरे। अर्को बैठक शुक्रबार बिहान 11 बजे बोलाइएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सरकारका तीन मन्त्रीको राजीनामा माग गरेको छ। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै नेकपा एमालेका सांसद रघुजी पन्तले बालकुमारी घटनामा नैतिकताको आधारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको राजीनामा माग गरेका हुन्। त्यस्तै अख्तियारको छानबिनमा परेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत र लुम्बिनी स्थित रामग्रामको जग्गा भाडामा लगाउने विवादास्पद निर्णय गरेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती पनि पदमा बस्न नमिल्ने उनले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल पनि कानून विपरीत ठहरिएको रामग्रामको कार्यक्रममा उद्घाटनमा गएको भन्दै त्यसको जवाफ पनि प्रधानमन्त्रीले दिनुपर्ने उनको भनाइ छ। उनले तीन मन्त्रीले राजीनामा नगरे एमाले चुप लागेर नबस्ने चेतावनी दिए।
चाहिँ बयान लिन बोलायो अदालतले, अख्तियारले होइन। रविन्द्रनाथ शर्माको भ्रष्टाचार सम्बन्धी मुद्दामा रविन्द्रनाथले उहाँको तर्फबाट आफूलाई साक्षी राख्नु भएको छ। साक्षीको हैसियतमा, रविन्द्रनाथजीको साक्षीको हैसियतमा अदालतमा बयान दिन गएर आएपछि उहाँले पदबाट राजीनामा दिनुभयो।
बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई उन्मुक्ति दिनु नहुनेमा जोड दिए। प्रमुख सचेतक शाहीले ललिता निवास सरकारी जग्गालाई मन्त्री परिषदको निर्णयमा निजी बनाइएको बताए। उनले निर्णय गर्ने पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई उन्मुक्ति दिनु नहुने उनको भनाइ छ। निर्णय गर्नेलाई उन्मुक्ति दिएर ब्ल्याकमेलिङका लागि व्यापारीलाई पक्राउ गरिएको भन्दै यस्तो निर्णय कानुनी राज्यमा हुन नसक्ने उनको तर्क छ। उनले प्रधानमन्त्रीले फागुन 6 गते संसदमा बोल्ने क्रममा बालकुमारी घटनालाई हत्याको घटना भनेर बोलेको भन्दै हत्या भएको भए गृहमन्त्री र भौतिक पूर्वाधार मन्त्रीलाई जेल हाल्नुपर्ने बताए।
र गोली हान्ने प्रहरीका डिएसपीलाई पक्राउ गरेर अहिले जेल किन नहालेको? यदि हत्या हो भने जेल हाल्नुपर्छ। प्रधानमन्त्री जस्तो मान्छेले यहाँ आएर जे पायो त्यही बोल्न पाइँदैन। सम्माननीय सभामुख महोदय, यसको आफ्नो तरिका छ। के आधार? उहाँले अस्ति बोल्नु भएको छ यहाँ 12 बजेर 12 मिनटमा, रेकर्ड सुने पनि हुन्छ, बालकुमारीको घटना हत्या हो भन्नुभएको छ, अनि हत्यारालाई पक्राउ गर्नु पर्दैन।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले किसानको आन्दोलनलाई नजरअन्दाज नगर्न सरकारलाई चेतावनी दिए। उनले देशभरका दुध किसान र मह किसानहरू मारमा पर्दा पाउडर दुध र नक्कली मह विदेशबाट आयात भइरहेको बताए। उनले किसानको आन्दोलनलाई नजरअन्दाज गरे किसानहरूले सरकार ढाल्नेसम्मको सामर्थ्य राख्ने चेतावनी समेत दिए।
निर्वाचन क्षेत्र र देशैभरिका दुध किसान र मह किसानहरू मारमा परेका छन्, दुध पोखेर बसिरहेका छन् भने अर्कातिर पाउडरको दुध र नक्कली मह विदेशबाट आयातित महले स्थान पाएको छ। किसानको आन्दोलनलाई नजरअन्दाज गर्यो भने किसानहरूले सरकार ढाल्ने सम्मको क्षमता राख्छन्, होसियार रहनुहोला।
बैठकमा नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले देशको गलत आर्थिक नीतिको कारणले गर्दा अर्थव्यवस्था सीमित व्यक्तिहरूको हातमा गएको बताए। सांसद भण्डारीले गलत आर्थिक नीतिका कारण देशको समग्र अर्थव्यवस्था नै केही सीमित व्यक्तिहरूको हातमा पुगेको जिकिर गरे। उनले एकै व्यक्तिको हातमा बैंक, उद्योग, बीमा, अस्पताल, विद्यालय, जलस्रोतको लाइसेन्स लगायत सबै कुराहरू रहेको भन्दै यसले अर्थतन्त्र सीमित व्यक्तिको कब्जामा पुर्याएको बताए। अर्थव्यवस्थाको सम्बन्धमा संवेदनशील हुनुपर्ने अवस्था आएको उनको भनाइ थियो।
मैले यसरी यसलाई हेरेको छु। आज हामी बहुदलीय व्यवस्था प्राप्त गरेको पनि 34 वर्ष भयो, तर आर्थिक रूपले यो सदनमा बारम्बार कुरा उठिरहेको छ, किन 10-12 जनाको हातमा, उसैको हातमा ब्याङ्क छ, उसैको हातमा उद्योग छ, उसैको हातमा बिमा छ, उसैको हातमा जलस्रोतको लाइसेन्स छ, उसैको हातमा हस्पिटल छ, उसैको हातमा स्कुल छ।
सांसद भण्डारीले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा पारित गरिएको लिम्पियाधुरा लिपुलेख कालापानीको भूभाग समेटिएको चुच्चे नक्सा परराष्ट्र मन्त्रालयको दराजबाट बाहिर निस्किन नसकेको बताए। उनले नेपालभित्र नेपाली खोज्नुपर्ने र चिन्नुपर्ने अवस्था आएको टिप्पणी गरे। उनले नेपाली कपडा मात्र लगाउने नीति बनाउन सके राज्यको अर्बौं रुपैयाँ बच्ने दावी गरे। प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिपक्ष दलले संसदमा राखेको कुराहरूको सुनवाई नभए संसद र सडक अवरुद्ध गर्ने चेतावनी दिएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले सरकार संसदप्रति जवाफदेही नभएको बताए। उनले बालकुमारी घटनाको प्रतिवेदन अध्ययन गरेर आवश्यक कारवाही अगाडि बढाउनु पर्नेमा सरकारले अहिलेसम्म त्यसो नगरेको जिकिर गरे। प्रधानमन्त्रीलाई प्रतिवेदनको अध्ययन कहाँ पुग्यो भनेर प्रश्न गर्दै यसरी प्रतिपक्षको कुरा नसुनिएमा आन्दोलन गर्ने चेतावनी समेत दिए।
सभामुख महोदय मार्फत सरकारलाई चेतावनी पनि दिन चाहन्छु, यसरी प्रतिपक्षलाई नसुन्दै जाने हो भएदेखि संसद अवरुद्ध पनि हुन्छ, आन्दोलन पनि हुन्छ सभामुख महोदय। तर सरकारले भोलि हामीलाई के दोष दिन पाउँदैन भन्दा प्रतिपक्षले सदन चल्न दिएन भनेर हामी प्रतिपक्षको नेपथ्यबाट जनताको पीडा, जनता स्तब्ध भएको कुरा राखिराख्दाखेरि सरकारले अनसुना गर्छ भएदेखि संसद मात्र होइन सडक पनि अवरुद्ध हुन्छ सभामुख महोदय।
सांसद श्रेष्ठले मिटर ब्याज पीडितहरूले न्याय नपाएर आन्दोलनरत भए पनि सरकारले न्याय दिन नसकेको भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण गराए। नेपाली कांग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले धर्मनिरपेक्ष मुलुक बनाएर गल्ती भएको बताएका छन्। ललितपुरको गोदावरीमा महासमिति बैठकको समापन समारोहमा पूर्व महामन्त्री कोइरालाले कांग्रेसले धार्मिक स्वतन्त्रताको पक्षमा उभिनुपर्ने बताए। संक्षिप्त सम्बोधनमा कोइरालाले आफ्नो पिता बीपी कोइरालाको भनाइ समेत उद्धृत गरे। पूर्व महामन्त्री कोइरालाले चुनाव अगाडि गठबन्धन गर्न नहुने बताए।
कमजोर छैन, हामीले गठबन्धन गर्नुपर्ने आवश्यकता म देख्दिनँ। गठबन्धन आफ्नो साथीहरूसँग गर्नुहोस्। नेपाली कङ्ग्रेसको तर्फ जब मत खसिन्छ त्यो 364 दिन काङ्ग्रेस बन्ने र मत हाल्ने दिन चाहिँ अरूलाई गएर मत हाल्ने, यस्तो काङ्ग्रेस हामीलाई चाहिँदैन।
चुनाव पछाडि सरकार बनाउँदा चाहिँ गठबन्धन हुने पूर्व महामन्त्री कोइरालाको भनाइ थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादी पार्टीसँग एकता नहुने बताएका छन्।
बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा विभिन्न पार्टी परित्याग गरिआएका नेता कार्यकर्ताहरूलाई एमालेमा प्रवेश गराउँदै अध्यक्ष ओलीले 2/3 पार्टी फोडेकोमा पश्चाताप नगर्ने, माधव नेपाल लक्षित पार्टी कमजोर बनाएकोमा, 2/3 सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएकोमा पश्चाताप नगर्नेहरूलाई एमालेमा प्रवेश नगराउने बताए। उनले अहिले पार्टी प्रवेशको लहर तीव्र गतिमा बढिरहेको जिकिर समेत गरे।
जसले गल्ती गर्न हुन सक्छ, गल्ती भयो भने पनि त्यसलाई महसुस गरेर जो फर्किन्छ उहाँहरूलाई पार्टीले स्वागत गर्छ। अहिले पार्टी प्रवेशको लहर अब अत्यन्तै गतिका साथ, तीव्रताका साथ पार्टी प्रवेशको लहर छ।
पार्टी प्रवेश गर्नेहरूमा पूर्व प्रदेशसभा सदस्य तथा आम जनता पार्टीका उपमहासचिव कुन्दन कुशवाहा, आम जनता पार्टीका केन्द्रीय सदस्य अरविन्द कुमार यादव, केन्द्रीय सदस्य सञ्जय कुमार शाह, सर्फलाल महत्तो, दीपक कुमार दुबे र सुरेन्द्र प्रसाद चौधरी लगायतका नेताहरू रहेका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले ऋण लिएर तिर्दिन भन्दै अवाञ्छित गतिविधि गर्नेहरूमाथि निगरानी गर्न सुरक्षा अधिकारीहरूलाई निर्देशन दिएका छन्। गृह मन्त्रालयले बिहिबार बाँकेको नेपालगञ्जमा आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा बोल्दै मन्त्री श्रेष्ठले सो निर्देशन दिएका हुन्। वित्तीय अपराधको कारण ठूलो संख्यामा नागरिक ठगिएका सहकारी, मिटर ब्याज, अनुचित लेनदेन, सामाजिक सञ्जाल र इन्टरनेटमा आधारित भएर गरिएका अवैध काम, वैदेशिक रोजगारीका नाममा ठगी चुनौतीका रूपमा देखिएको समेत उनले बताए। आर्थिक रूपमा ठगिएका र गुजारा गर्न कठिन भएका नागरिकलाई सरकारले विशेष सहुलियतका कार्यक्रम ल्याउन लागेको मन्त्री श्रेष्ठले जानकारी दिए। सेवा प्रवाहमा हुने ढिलासुस्ती, अनुत्तरदायी र प्रवृत्ति र भ्रष्टाचार प्रमुख चुनौतीका रूपमा देखा परेको भन्दै उनले वर्तमान सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्य लिएको उल्लेख गरे। गृह प्रशासनको पहिलो प्राथमिकता शान्ति र सुव्यवस्था कायम गरेर अपराध नियन्त्रण गर्ने लक्ष्य रहेको भन्दै मन्त्री श्रेष्ठले त्यसलाई हासिल गर्न स्थानीय प्रशासनले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बताए। मुलुकको आर्थिक समृद्धिको लागि अनुकूल वातावरण निर्माण गर्ने र परिवर्तनबाट ल्याएको लाभ जनताले उपभोग गर्ने वातावरण तय गर्न व्यवस्थाप्रति जनताको भरोसा अझ उच्च बनाउनु पर्नेमा उनले जोड दिए। संहिताको प्रभावकारी कार्यान्वयनका लागि राजनीतिक तथा संस्थागत आधार निर्माण भए तापनि प्रशासनिक, कानुनी एवं कार्यगत नीति काम अझै बाँकी रहेको बताए। मिटर ब्याज पीडितहरूले सुरु गरेको न्याय मार्च अभियान पानीका कारण बिहिबार बिथोलिएको छ। थानकोटको त्रिभुवन पार्कमा बसेका पीडितहरूले दिउँसो 12 बजेबाट हिँडेर सिंहदरबारसम्म आउने तयारी गरेका थिए। तर दिउँसोदेखि नै पानी परेका कारण सिंहदरबार पुग्न सम्भव नभएको मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका प्रवक्ता निर्ग नवीनले जानकारी दिए। भोलि बिहान 7 बजेदेखि सिंहदरबार मार्च सुरु गर्ने तयारी छ। मार्चमा 1000 बढी पीडित सहभागी हुने बताइएको छ। मिटर ब्याज पीडितहरूले न्याय माग्दै 16 माघमा पूर्व मेची र पश्चिम महाकालीबाट एकैपटक न्याय मार्च सुरु गरेका थिए। पूर्वबाट हिँडेको टोलीले 600 किलोमिटर र पश्चिमबाट आएको टोलीले 700 किलोमिटर 23 दिनसम्म हिँडेर काठमाडौँ आइपुगेका थिए। वार्ता भएर सहमति नहुन्जेलसम्म आन्दोलन जारी रहने उनीहरूको भनाइ छ। बलात्कार मुद्दामा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेले जेल बाहिरै बसेर मुद्दा लड्न पाउने भएका छन्। बिहिबार उच्च अदालत पाटनका रजिस्ट्रार मान बहादुर कार्कीले सन्दीपलाई जेल बाहिरै बसेर मुद्दाको पुनरावेदन गर्न अनुमति दिएको उच्च अदालतका प्रवक्ता उपरजिस्ट्रार तीर्थराज भट्टराईले जानकारी दिए। बलात्कार आरोपमा काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई 8 वर्ष कैद, 3 लाख रुपियाँ जरिवाना र पीडितलाई 2 लाख रुपियाँ क्षतिपूर्ति गराउने फैसला गरेको थियो। बिहिबार सन्दीपले उच्च अदालत पाटनमा जिल्ला अदालत काठमाडौँको फैसला विरुद्ध पुनरावेदन निवेदन र जेल बाहिरै बसेर मुद्दाको पुनरावेदन गर्न पाऊ भनी अर्को निवेदन दिएका थिए। सन्दीपलाई काठमाडौँ जिल्ला अदालतले तोकेको 8 वर्ष कैद सजाय मध्ये 3 महिना 8 दिन उनी यसअघि मुद्दाको पूर्वपक्षका लागि नै जेलमा बसिसकेका छन्। अब उनले कैदमा बस्नुपर्ने 7 वर्ष 8 महिना 22 दिनको दैनिक 300 रुपियाँका दरले हुन आउने रकम 8,45,100 रुपियाँ, जिल्ला अदालतले तोकेको 3 लाख रुपियाँ जरिवाना र पीडित राहत कोषमा बुझाउनु पर्ने 12,000 रुपियाँ र पीडितलाई भराइदिनुपर्ने राहत 2 लाख रुपियाँ गरी 13,57,100 रुपियाँ अदालतलाई बुझाउनु पर्ने थियो। सन्दीपले यसअघि नै काठमाडौँ जिल्ला अदालतमा धरोटी बापत 20 लाख रुपियाँ बुझाइसकेकाले अदालतले अहिले उनीसँग थप रकम लिएको छैन। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर केशराज जङ बराल नियुक्त भएका छन्।
विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिवीको रिक्त उपकुलपति पदमा बराललाई नियुक्त गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राई नेतृत्वमा रहेको उपकुलपति छनौट तथा सिफारिस समितिले बरालसहित चित्रबहादुर बुढाथोकी र टंकनाथ धमलाको नाम सिफारिस गरेको थियो। उपकुलपति पदका लागि दरखास्त दिएका 43 मध्ये प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि 14 जना छानिएकामा प्रस्तुतिकरण एवं अन्तर्वार्तापछि नियुक्तिका लागि 3 जनाको नाम सिफारिस गरिएको थियो। बराललाई शैक्षिक योग्यताको आधार, तालिम, अनुसन्धानमूलक लेख, अन्तर्वार्ता एवं प्रस्तुतिकरणका आधारमा नियुक्ति गरिएको उल्लेख छ। सत्तारूढ दल जनता समाजवादी पार्टी नेपाल जेठमा हुने पार्टीको महाधिवेशनको तयारीमा जुटेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा पार्टीको कार्यकारिणी बैठक बसेको हो। बैठकमा जेठ 28, 29 र 30 गते पार्टीको महाधिवेशनबारे छलफल भएको छ। राजनीतिक समिति, केन्द्रीय समितिको बैठकले गरेका निर्णयहरूको कार्यान्वयनको बारेमा पनि समीक्षा भएको छ।
यो आज कार्यकारिणी समितिको बैठकमा हाम्रो चाहिँ बेसिकली यो जेठ 28, 29, 30 गते पार्टीको जुन ऐतिहासिक महाधिवेशन हुँदैछ त्यो महाधिवेशनको तयारी, त्यसै तयारीको सन्दर्भमा कुरा गरिने हो। र अर्को चाहिँ अहिले राजनीतिक हाम्रो गत बैठक राजनीतिक समिति केन्द्रीय समितिको बैठक एक महिना अगाडि बसेको थियो, त्यसले गरेको निर्देशनहरू महाधिवेशन सम्बन्धी नै ती निर्देशनहरूलाई पनि कार्यान्वयन गर्ने, निर्णयहरूलाई कार्यान्वयन गर्ने, प्लस महाधिवेशनका लागि विभिन्न मस्यौदा के अरे प्रतिवेदनहरूको मस्यौदा समितिहरू बनाउने अनि त्यो तयारीका अन्य।
उनले महाधिवेशनका लागि विभिन्न प्रतिवेदनहरूको मस्यौदा समितिहरू बनाउने बारेमा पनि छलफल भएको बताए। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था सबल र सक्षम रहेको भन्दै ढुक्कसँग कारोबार गर्न आग्रह गरेको छ। तर केही व्यक्तिले भने बैंक डुब्ने भन्दै अराजक अभिव्यक्ति दिइरहेका छन्। तर व्यक्तिगत स्वार्थका लागि ती व्यक्तिहरूले भने बैंक विरुद्ध भ्रमित दुष्प्रचार गरिरहेका छन्। एक रिपोर्ट।
यी हुन् मेडिकल व्यवसायी दुर्गा प्रसाई र उनी खुलेआम एनआईसी एसिया बैंक डुब्दैछ भनिरहेका छन्। फेरि सुन्नुहोस्।
एनआईसी एसिया भन्ने त्यो बैंक सबैभन्दा डाका बैंक विशाल ग्रुपको, त्यसले के गरेछ थाहा छ? हिजो 55वटा शाखा चलाउन सक्दिनँ भनेर 50वटा शाखा बन्द गर्नलाई स्वीकृति माग्दैछ।
हो, उनले एनआईसी बैंक डुब्न लागेको भन्दै आम सर्वसाधारण जनतालाई भड्काइरहेका छन्। विभिन्न युट्युब र सार्वजनिक रूपमै प्रसाईले दिएको सार्वजनिक अभिव्यक्तिपछि एनआईसी बैंक, ब्याङ्कर संघ र राष्ट्र बैंकले विज्ञप्ति जारी गरेरै हल्लाको पछि नलाग्न भनेको छ। यो राष्ट्र बैंकले जारी गरेको विज्ञप्तिमा भनिएको छ, समग्र ब्याङ्किङ क्षेत्र सक्षम र सबल छ, ढुक्कसँग कारोबार गर्नुस्। बैंक तथा वित्तीय संस्था सञ्चालनको पछिल्लो अवस्था हेर्दा समग्र ब्याङ्किङ क्षेत्र सक्षम र सबल रहेको र यस बैंकले बैंक तथा वित्तीय संस्थाको कारोबारको नियमित निगरानी गरिरहेकोले सर्वसाधारणको निक्षेप पूर्ण रूपमा सुरक्षित रहेको बेहोरा अनुरोध छ भनिएको छ। बैंक तथा वित्तीय संस्थाहरूले सर्वसाधारणको निक्षेप परिचालन गर्ने साथै राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिँदा र निरीक्षण तथा सुपरिवेक्षण गर्दा समेत सर्वसाधारणको निक्षेपको सुरक्षालाई पहिलो प्राथमिकतामा राख्ने गरेको पनि उल्लेख गरेको छ। ब्याङ्किङ जस्तो संवेदनशील क्षेत्रप्रति सर्वसाधारणलाई भ्रमित गर्न दुष्प्रचार गर्ने कार्यको पछाडि नलागी सम्बन्ध लगानीकर्ता, निक्षेपकर्ता, ग्राहक तथा सरकारवालाहरूलाई ढुक्कसँग नियमित रूपमा ब्याङ्किङ कारोबार गर्न राष्ट्र बैंकले अपील गरेको छ। हो, राष्ट्र बैंकले भने जस्तै ब्याङ्किङ क्षेत्र संवेदनशील क्षेत्र हो। बैंक विरुद्ध कसैले भ्रमित र दुष्प्रचार गर्न पाइँदैन। यदि कसैले गर्छन् भने पनि विश्वास गर्नु हुँदैन। नेपालमा बैंक तथा वित्तीय संस्थाको नियमकारी निकाय नेपाल राष्ट्र बैंक हो। संसारभरका केन्द्रीय बैंकले उसको अन्डरमा रहेका बैंकहरूको अनुगमन तथा नियमन गर्छ। नेपालमा हाल 20वटा वाणिज्य बैंक छन्, 17वटा विकास बैंक र 17वटा फाइनेन्स कम्पनी छ, जसको राष्ट्र बैंकले हरेक दिन निगरानी गर्छ। त्यसैले कसैले विरोध गर्दैमा बैंक तथा वित्तीय संस्था जोखिममा नरहेको राष्ट्र बैंकले जनाइसकेकोले आम सर्वसाधारण निक्षेपकर्ता पनि ढुक्क हुनुपर्ने देखिएको छ। त्यसैले राजनीतिक लाभका लागि सर्वसाधारणको निक्षेप, सर्वसाधारणको सेयर भएको बैंक कुनै एउटा समुदायको हुँदैन। विश्वासको आधारमा सञ्चालन हुने बैंकप्रति निशाना साधेर प्रसाईले बिग्रिएको अर्थतन्त्रलाई झन समस्यामा पार्न खोजेको देखिन्छ। बैंकको वित्तीय अवस्था राम्रो भएको र नियामक पनि बलियो भएकाले प्रसाईले सस्तो लोकप्रियता आर्जनका लागि विवादास्पद अभिव्यक्ति दिएको स्पष्ट हुन्छ। अर्थ न्युज एचडीका लागि प्रियंका कामतको रिपोर्ट।
अब आर्थिक समाचार। साताको अन्तिम कारोबार दिन शेयर बजारमा दोहोरो अङ्कले गिरावट आएको छ।
नेप्से 20.76 अङ्कले घटेर 2005.83 बिन्दुमा पुगेको छ। 309 कम्पनीको 95,18,075 किता सेयर किनबेच हुँदा 3 अर्ब 20 करोड 61 लाख 66 हजारको कारोबार भएको छ। 11वटा उपसूचकमा रातामै भएको छ। बजारमा गिरावट आउँदा हिमालयन ऊर्जा विकास कम्पनीको सेयर मूल्य सर्वाधिक 7.60 प्रतिशतले बढेको छ। त्यसैगरी बाराही हाइड्रो पावरको 6.67 प्रतिशतले घटेको छ। सबैभन्दा बढी हिमालयन रिइन्सुरेन्स लिमिटेडको सेयर कारोबार भएको छ। सेयर बजारमा गिरावट आउँदा समाज लघुवित्तको सेयरमा सकारात्मक सर्किट लागेको छ। दुध उत्पादक किसानहरूको माग सरकारले सम्बोधन नगरेको भन्दै 15वटा किसान संगठनहरूले आन्दोलनको घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकारले पछिल्लो समय दुग्ध उत्पादक किसानहरूको माग सम्बोधनमा गम्भीर नभएको भन्दै नेपाल किसान महासंघ, अखिल नेपाल किसान महासंघ, राष्ट्रिय प्रजातान्त्रिक किसान संगठन, केन्द्रीय दुग्ध सहकारी संघ, नेपाल दुग्ध व्यवसायी संघ लगायत 15 किसान संगठनहरूले संयुक्त रूपमा आन्दोलनको घोषणा गरेका हुन्। उनीहरूले किसानहरूले दुग्ध र दुग्धजन्य पदार्थ उत्पादन तथा बिक्री वितरणमा भोग्नु परेका समस्या समाधान गर्न सरकारले चासो नदिएकाले बाध्य भएर आन्दोलन घोषणा गर्नु परेको बताएका छन्। किसान संगठनहरूले अर्थतन्त्रमा ठूलो योगदान पुर्याउँदै आएको कृषि क्षेत्रको विकासका निम्ति सरकारले प्रभावकारी नीति अवलम्बन गरी कार्यान्वयन गर्न तत्परता नदेखाएको दावी उनीहरूको छ। पत्रकार सम्मेलनमा बोल्दै नेपाल दुग्ध व्यवसायी संघका अध्यक्ष विश्वराज घिमिरेले सरकारलाई बारम्बार दुग्ध उत्पादक किसानहरूले भोग्नु परेका समस्या बाधा व्यवधानका बारेमा ध्यानाकर्षण गराउँदा पनि सम्बोधन नहुँदा आन्दोलनका कार्यक्रमहरू घोषणा गर्न बाध्य भएको बताए।
यस उप सम्बोधन नहुँदा हामीहरू ठूलो समस्यामा र पीडा बेहोर्न बाध्य भएका छौँ। जीवनको आधारको रूपमा रहेको र अर्थतन्त्रमा ठूलो टेवा पुर्याउँदै आएको कृषि क्षेत्रको विकासका निम्ति सरकारले प्रभावकारी नीति अवलम्बन गरी त्यसको कार्यान्वयन गर्न तत्परता नदेखाउँदा किसानहरू मात्र होइन, दुग्ध व्यवसायी, आम उपभोक्ता तथा सामाजिक जीवनका सबै तब्काले बाधा व्यवधान बेहोर्न बाध्य हुनु परेको छ।
किसान संगठनहरूले संयुक्त रूपमा 16 बुँदे माग समेत राखेका छन्। उनीहरूले दुधको भुक्तानी गर्न बाँकी बक्यौता रकम तत्काल भुक्तानी गर्न, किसानले उत्पादन गरेको सम्पूर्ण दुग्ध खरिद गर्ने व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। त्यस्तै भारतबाट दुध र दुधजन्य पदार्थ आयात भएको विषयमा प्रभावकारी छानबिन र अनुगमन गरी आयात बन्द गर्न माग गरेका छन्। दुधको खरिद मूल्य मात्र निर्धारण गरिएकोमा बिक्री मूल्य समेत निर्धारण गर्न सरकारसँग माग गरेका छन्। संगठनहरूले बिक्री नभएको दुधलाई पाउडर बनाई देशलाई मिल्क होलिडे हुनबाट सरकारले रोक्न आवश्यक रहेको पनि बताएका छन्। नेपाली किसानले उत्पादन गरेको दुध नेपाली सेना, नेपाल प्रहरी लगायतका निकायहरूले अनिवार्य खरिद गर्नुपर्ने व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पन्जाब र हरियाणाको सीमा क्षेत्र खनौरीमा बुधबार एक किसानको मृत्यु भएको छ। किसान संगठन र सरकारी चिकित्सकले आन्दोलनका क्रममा एक किसानको मृत्यु भएको पुष्टि गरेको छ। हरियाणा प्रहरीले भने किसानको मृत्यु भएको कुरालाई अफवाह भनेको छ। एक रिपोर्ट। भारतको पन्जाब र हरियाणाको सीमा क्षेत्र खनौरीमा बुधबार एक किसानको मृत्यु भएको छ। किसान संगठन र सरकारी चिकित्सकले आन्दोलनका क्रममा एक किसानको मृत्यु भएको पुष्टि गरेको छ। दिल्ली छिर्ने मुख्य बिन्दुका रूपमा रहेको शम्भु सीमा क्षेत्रमा पनि बुधबार दिउँसो सुरक्षाकर्मीले किसानमाथि अश्रु ग्यास प्रहार गरेको थियो। खनौरी र शम्भु सीमा क्षेत्र दुवै ठाउँमा प्रहरी र किसानबीच टकराव भइरहेको छ। पटियालाको सरकारी अस्पतालले 24 वर्षीय शुभकरण सिंह नामका युवकको मृत्यु भएको पुष्टि गरेको छ। किसान संगठनले समेत आन्दोलनका क्रममा उनको मृत्यु भएको जनाएका छन्। हरियाणा प्रहरीले भने किसानको मृत्यु भएको कुरा अफवाह भनेको छ। पटियालाको राजेन्द्र अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हरनाम सिंह रेखीले किसान आन्दोलनका क्रममा खनौरी नाकामा भएको गोलीकाण्डमा 24 वर्षीय शुभकरण सिंहको मृत्यु भएको पुष्टि गरेका हुन्। उनको टाउको पछाडि गोली लागेर मृत्यु भएको ती डाक्टरले बताएका छन्। भारतमा फेब्रुअरी 13 देखि किसानहरूले आफ्नो उत्पादनको न्यूनतम समर्थन मूल्य एमएसपी लगायत विभिन्न माग राख्दै आन्दोलन गरिरहेका छन्। सरकारले किसान युनियनसँग वार्ता सुरु गरे पनि ठोस निर्णय हुन सकेको छैन। दिल्ली प्रहरीले सुरक्षा व्यवस्था कडा बनाएको छ। एक महिनाका लागि ठूलो समूहमा भेला हुन रोक लगाइएको छ। आन्दोलनकारीहरूले सरकारले यसअघि सन् 2020-21मा भएको आन्दोलनमा भएका सहमति पालना नगरेको आरोप लगाएका छन्। त्यस्तै उनीहरूले पेन्सन तथा ऋण माफीको पनि माग गरेका छन्। सरकारले दाल, मकै र कपास 5 वर्षका लागि न्यूनतम समर्थन मूल्यमा किन्न प्रस्ताव गरे पनि किसानहरूले सबै 23वटै बालीहरू न्यूनतम समर्थन मूल्यमा किन्नुपर्ने माग राखेका छन्। अब खेल समाचार। नेपाल ए विरुद्ध 3 खेलको एक दिवसीय सिरिज क्यानाडाले जितेको छ। मुलपानी क्रिकेट मैदानमा बिहिबार भएको सिरिजको अन्तिम तथा तेस्रो खेलमा क्यानाडाले नेपाललाई 4 विकेटले हरायो। क्यानाडाले सिरिज 2-1 ले कब्जा गरेको हो। यसअघि पहिलो खेलमा क्यानाडा 4 विकेट तथा दोस्रो खेलमा नेपाल 2 विकेटले विजयी भएको थियो। एक रिपोर्ट।
तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेटमा क्यानाडाले नेपाल एलाई 4 विकेटले हराएको छ। जितसँगै क्यानाडाले 3 म्याचको सिरिज 2-1 ले जितेको छ। सिरिज जित्न नेपाल एले दिएको 182 रनको लक्ष्य क्यानाडाले निकोलस किर्तोनको अर्धशतकको मद्दतमा 38.5 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। 71 रन जोड्दा महत्वपूर्ण विकेट गुमाएको क्यानाडाको पारी किर्तोनले सम्हाले। उनले पाँचौं विकेटका लागि निखिल दत्तसँग 29 रनको साझेदारी गरे। दत्त 14 रनमा आउट भए। त्यसपछि किर्तोनले नवदीप दलिवालसँग छैटौं विकेटका लागि 68 रनको साझेदारी गरे। 39औं ओभरको दोस्रो बलमा बसिर अहमदले दत्तलाई 38 रनमा आउट गरेका थिए। तर पाँचौं बलमा किर्तोनले चौका हान्दै क्यानाडालाई सिरिज दिलाए। उनी 58 रनमा अवजित रहे। आरोन जोन्सनले 36 रन जोडे। नेपालका साहब आलमले 4 विकेट लिए भने शेर मल्ल र बसिर अहमदको नाममा एक एक विकेट रह्यो। यसअघि मूलपानीमा टस हारेर पहिले ब्याटिङ गरेको नेपाल एले 46.6 ओभरमा 181 रन बनाउँदा सबै विकेट गुमाएको थियो। नेपालको सुरुवात भने राम्रो थियो। अर्जुन कुमाल र आशुतोष घिरैयाले पहिलो विकेटका लागि 51 रनको साझेदारी गरे। 14 ओभरको पाँचौं बलमा घिरैया 28 रन बनाएर आउट भए। त्यसपछि नेपालले ठूलो साझेदारी गर्न सकेनन्। अर्जुन कुमाल 27 रनमा आउट भए भने बसिर अहमदले 24 र सन्दीप जोराले 24 रन बनाए। सुजन थपलियाले 20 रन बनाउँदा राशिद खान र प्रतीश जीसी समान 19-19 रनमा आउट भए। क्यानाडाका निकोलस किर्तोन, डिलोस हेलिगर र हर्ष थाकरले समान 2-2 विकेट लिएका छन्। पहिलो खेलमा 4 विकेटले पराजित नेपाल ए दोस्रो खेलमा क्यानाडालाई 2 विकेटले पराजित गरेको थियो।
मफसलकै प्रतिष्ठित अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 24औं संस्करण आगामी फागुन 26 देखि हुने भएको छ। आयोजक धरान फुटबल क्लबले बिहिबार पत्रकार सम्मेलन गर्दै यस वर्ष फागुन 26 गतेदेखि चैत 3 गतेसम्म प्रतियोगिता सञ्चालन हुने जानकारी दिएको हो। प्रतियोगितामा league champion church boys club सहित 8वटा क्लबले सहभागी हुने क्लबका अध्यक्ष प्रताप तामाङले बताए। प्रतियोगितामा 3 star club, neuro team NRT, Tribhuvan army club, Kankarbhitta football training centre Jhapa, जिल्ला फुटबल संघ मोरङ, आयोजक धरान फुटबल क्लब र भारतको युकेएफसीको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले ट्रफीसहित नगद 10 लाख र उपविजेताले नगद 5 लाख रुपियाँ पुरस्कार पाउनेछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। गणपूरक संख्या नपुगेपछि संसद बैठक स्थगित। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन ऐन विधेयकमा निर्णय हुन सकेन। अर्को बैठक शुक्रबार। प्रमुख प्रतिपक्ष दल एमालेद्वारा 3 मन्त्रीको राजीनामा माग। प्रधानमन्त्री र मन्त्रीहरूलाई राजीनामा दिएर घरमै बस्न राप्रपाका प्रमुख सचेतक शाहीको सुझाव। शेयर बजार नेप्सेमा दोहोरो अङ्कको गिरावट। नेप्से 20.76 अङ्कले घटेर परिसूचक 2005 अङ्कमा 3 अर्ब 20 करोड बढीको कारोबार। भारतमा किसान आन्दोलन चर्कियो। प्रहरीसँग टकरावमा एकजनाको मृत्यु। किसानको मृत्यु भएको कुरा अफवाह भएको हरियाणा प्रहरीको जिकिर। र नेपाल ए विरुद्धको एक दिवसीय सिरिज क्यानाडालाई सिरिजको अन्तिम खेलमा नेपाल 4 विकेटले पराजित। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्ते।